यो तपाईँको पानीको फोर्स अलिक धेरै भएपछि यसको यो कप्लिङमा चाहिँ वासरमा अलिकति चाहिँ त्यस्तै समस्या आउँछ कि।
हजुर,
अनि हाम्रो भाइहरूले अलिकति अब पावरै चाहिन्छ, पावर अलिक नपुगेर धेरै नकसेर पनि लिक भएको।
राति।
हजुर, रातको काम खोलाको गीत भनेर भन्थे हाम्रा बुढाहरूले, र त्यस्तै खालको भएछ।
हजुर
राति कसेको त्यति सही भएन चाहिँ आज हामी खनेर बनायौँ होइन। अहिले अब यसलाई चाहिँ भइसक्यो भन्दा पनि हुन्छ, किन पानीको फोर्स पुरा गएछ। त्यो भएको कारणले चाहिँ तपाईँको भित्रभित्र छिरेछ।
फेरि बगाएर म त अब सबै टिममा आयो होला नि म त।
अनि उहाँ दिदीले चाहिँ राति नै कल गर्नुभयो, अनि यहाँ आयो भने मान्छे कुट्ने भन्ने खालको कुरो गर्नुभएको थियो।
हजुर, के भन्नुभयो अरे?
कुट्नु हुँदैन, म आइहालेको छु त, म आएको छु, म बनाउँछु, फेरि बनाउँला। तपाईँ हामी भनेको छरछिमेकी हो, धरानमा पानी ल्याउनु पर्छ, खानुपर्छ भनेर मैले भने। राति हुँदो 6:30 बजे यहाँ आयो भने।
नत्र कुटुम्ला भन्थे।
अनि हाम्रो पानी खोल्ने अपरेटर आउनुपर्ने थियो, उहाँ आउँदाखेरि आउनु अलिकति डराउनु भयो त, अनि मलाई लिएर आउनुभयो कि। अनि पर पानी पनि हामी त्यसो
पानी यस्तो भएछ, यो यहाँ खुच्चेछ कि यो पानी यता बगेर यता भित्रभित्र सोसिएर गएछ।
हजुर,
भोलिदेखि
अन्त उयो सबै यो चौचौको माथि माथिबाट यहाँबाट तिन चार ठाउँबाट निस्क्यो अन्त।
ए भनेपछि वालबाटै निस्कियो।
हजुर हजुर,
अनि तपाईँ छक्कै पर्नुभयो।
छक्कै त कति टेन्सन भयो नि म यहाँनिर, कस्तो डर लाग्यो। अन्त घर अब लड्छ भाँसिन्छ भनेर डर लाग्यो नि, एकदम लाग्यो। अन्त फोन गरेँ यता, अनि पानी अफ गरिदिनु भयो, यताको प्लम्बरलाई अराउनु भयो उहाँहरूले।
हजुर,
अनि पानी अफ गरेर अनि बल्ल कम भयो फेरि पछि।
ओहो, फोर्स आएको छ है।
हजुर, यत्रै हो, यत्रै हो।
सधैँ यत्रो पानी आउँथ्यो पहिला पहिला? यत्रै हो।
हजुर,
तपाईँको घरमा चाहिँ कहाँ कहाँनिर पानी आयो अलिकति देखाइदिनुहोस् न।
मेरो यहाँ यस्तो नि, सुरुमा यहाँ आएछ होइन, यहाँ आएको यो यहाँ आयो, ठुलै नै आएको।
ए यहाँ, ओहो, गुटुरै आयो पानी ठुलै।
अनि त्यसपछि यो माथि आयो, यता यता यहाँ आयो, यता सबै होइन।
ओहो, यहाँ पनि आएको थियो
अनि यहाँ आयो, पछि यहाँबाट त आयो नि पानी यत्रो जमेको थियो यहाँ, हेर्नु न।
है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म फेरि पनि यो अहिले चाहिँ जुन यो धरान 15 को भालु खोलाको पानी ल्याइएको थियो, धरान 15 मा 24 घन्टा वितरण गरिएको थियो। त्यसको लागि म तुलसी पथको मास्तिरपट्टि र यो चाहिँ जुन चाहिँ बसन्तटार जाने बाटो नमुना चोकमा आइपुगेको छु फेरि। र यहाँले अगाडि देखिरहनु भएको छ, यहाँ केही महानुभावहरूको भिड छ। र यो भालु खोलाबाट ल्याइएको खानेपानीको पाइपमा जुन खालको 8 इन्चे पाइपबाट पानी यहाँसम्म ल्याइएको थियो, यहाँ वितरण गर्न अथवा यहाँ डिभाइड गर्ने क्रममा चाहिँ अलिकति केही तलमाथि भएको थियो। जस्तै 4-4 इन्चे पाइपलाई वाइ बनाएको दृश्य हामीले देखाएका थियौँ र त्यो पाइप सानो भएको हुनाले यहाँ पाइप पानीको चाहिँ जुन खालको प्रेसर थेग्न नसकेर यहाँ पाइप फुटेको छ र अहिले फेरि खन्दैछ र खनिएर यसलाई चाहिँ अब फेरि मर्मत गर्ने क्रममा छ। र यो अहिले चाहिँ यसरी यहाँनिर चाहिँ अहिले यो खाल्टा खनिँदैछ र यहाँ फुटेको पाइपलाई मर्मत गरिँदैछ। म यो दृश्य यहाँलाई देखाउँदैछु। अहिले चाहिँ यहाँले देखिरहनु भएको छ यो जुन यसलाई चाहिँ के भन्छ, यो रातोलाई चाहिँ कप्लिङ।
हामीले एउटा भल राख्छौँ यसलाई कप्लिङ भन्छ।
कप्लिङमा समस्या अलिक लुज भयो, त्यति मात्रै।
हजुर,
के भएर पानीको फोर्सै नथामेर हो?
यो तपाईँको पानीको फोर्स अलिक धेरै भएपछि यसको यो कप्लिङमा चाहिँ वासरमा अलिकति चाहिँ त्यस्तै समस्या आउँछ कि।
हजुर,
अनि हाम्रो भाइहरूले अलिकति अब पावरै चाहिन्छ, पावर अलिक नपुगेर धेरै नकसेर पनि लिक भएको।
राति।
हजुर, रातको काम खोलाको गीत भनेर भन्थे हाम्रा बुढाहरूले, र त्यस्तै खालको भएछ।
हजुर,
राति कसेको त्यति सही भएन चाहिँ आज हामी खनेर बनायौँ होइन। अहिले अब यसलाई चाहिँ भइसक्यो भन्दा पनि हुन्छ, किनभने यसको आज राति झरेको पानीले चाहिँ तपाईँको यो घरको मुनिबाट पानी निस्किएछ।
ए हजुर,
म हिजो ड्युटी सकेर पनि यहाँनिर अब घुम्तीको घर, हजुर, यहाँनिरदेखि छिरेर तपाईँको त्यो पानीको फोर्स पुरा गएछ।
माथि चाहिँ आएन, यो घरदेखि मुनि निस्कियो।
त्यो भएको कारणले चाहिँ तपाईँको भित्रभित्र छिरेछ।
फेरि बगाएर म त अब सबै टिममा आयो होला नि म त।
अनि उहाँ दिदीले चाहिँ राति नै कल गर्नुभयो, अनि यहाँ आयो भने मान्छे कुट्ने भन्ने खालको कुरो गर्नुभएको थियो।
हजुर, के भन्नुभयो अरे?
कुट्नु हुँदैन, म आइहालेको छु त, म आएको छु, म बनाउँछु, फेरि बनाउँला। तपाईँ हामी भनेको छरछिमेकी हो, धरानमा पानी ल्याउनु पर्छ, खानुपर्छ भनेर मैले भने। राति हुँदो 6:30 बजे यहाँ आयो भने।
नत्र कुटुम्ला भन्थे।
अनि हाम्रो पानी खोल्ने अपरेटर आउनुपर्ने थियो, उहाँ आउँदाखेरि आउनु अलिकति डराउनु भएछ, अनि मलाई लिएर आउनुभयो कि। अनि पर पानी पनि हामी टेस्ट गऱ्यौँ, अनि पानी नपठाऊँ भन्ने खालको कुरा गऱ्यौँ। अनि यहाँको फेरि हाम्रो खत्रीको एकजना हाम्रो दाइ हुनुहुन्छ, यो पानी यतै आएको थियो भनेर भन्दैन, होइन गएको थिएन भने होइन त्यसो नभनौँ, अब तपाईँ हामी मिलौँ भनेर मैले कुरो त्यसरी मिलाएँ।
हजुर,
अनि फर्केर गएँ, राति हुँदा म घर भएँ।
भनेपछि खासमा यो कप्लिङमा प्रब्लम आएको रहेछ नि दाइ।
हजुर हजुर, मेरो ज्ञान प्रसाद राई,
दाइको शुभ नाम के पो भन्नुहुन्थ्यो? ज्ञान प्रसाद राई। यहाँ चाहिँ अब खानेपानीको कर्मचारी हुनुहुन्छ, प्लम्बिङ गर्नुहुन्छ, विशेष गरी यो पानी खोल्ने काम पनि गर्नुहुन्छ।
म प्लम्बर। हजुर हजुर, म तपाईँको पानी खोल्ने काम चाहिँ गर्दिनँ, भए पनि अब अपर्झट कुनै समस्या आइपऱ्यो भने टेस्ट गर्नको लागि खोल्छु, चेक गर्छु।
भनेपछि तपाईँलाई गाह्रो पऱ्यो भने तपाईँलाई बोलाउँदो रहेछन्।
मलाई यहाँ प्रायः जसो अलिक धेरै मान्छेले चिन्छ कि, त्यो भएको कारणले मलाई नै बोलाउनुहुन्छ। अरू अब सुपरभाइजरलाई बोलाउनु न भन्दाखेरि पनि अलिक, अनि मेरो नम्बर त दिनु मिल्दैन भन्दाखेरि पनि दिइराख्नु न भनेर भन्नुहुन्छ। अनि म दिन्छु, राति पनि आइदिन्छु म। अब कहाँ कस्तो अब समस्या पऱ्यो भने गाउँटोलमा होइन, अनि त्यो भएको कारणले अलिकति मलाई यो गाउँको मान्छेले पानी बनाउँदाखेरि सबैले नै मलाई चाहिँ पानी बनाउने दाइ भनेर चिन्नुहुन्छ क्या, त्यो भएर बनाउँछु।
ए, अब यो हिजोदेखि पानी वितरण भयो नि होइन, 24 घन्टा पानी वितरण भएको छ।
हजुर
अनि उपभोक्ताहरू चाहिँ के भन्नुहुन्छ, तपाईँले भेट्नुभयो होला?
होइन हजुर, पानी हिजो वितरणको कुरो मात्रै भयो हजुर, पानी वितरण भएन।
ए, के भयो?
यहाँ अब समस्या आइपरेपछि खोलामा पठायौँ हामीले राति हिउँदो आएर।
ए,
अब आजदेखि चाहिँ अब अहिले भर्खरै हामी 2 बजे 3 बजेदेखि चाहिँ हामी वितरण यहाँदेखि सप्लाई गरेका छौँ। अहिलेसम्म मैले के भनेको छु साथीहरूलाई भने, अब 2 घन्टा टेस्टिङ हुन्छ, 2 घन्टामा अब कहाँ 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 पड्किन्छ, पानीको फोर्स कहाँ हुन्छ, के हुन्छ भन्ने खालको कुराहरू चाहिँ मैले भनेको छु साथीहरूलाई। अब कहाँ समस्या आउने चाहिँ अब 2 घन्टा बिचमा चाहिँ आउँछ नतिजाहरू भनेर मैले भनिरहेको छु।
2 घन्टा पुग्यो।
होइन, भर्खरै हामी खोलेका छौँ, 1 घन्टा हुँदैछ होला।
अब 2 घन्टा चाहिँ तपाईँले परीक्षण गर्नु,
2 घन्टा चाहिँ अब परीक्षणको अब यहाँनिर अब बनाइसकेपछि तपाईँको हजुर अब हाम्रो सुरु भइसक्यो,
कतिखेरदेखि सुरु हुन्छ त्यो?
1 घन्टा भयो।
पानी सञ्चालनको लागि हाम्रो सुरु भइसक्यो।
सुरु भइसक्यो।
हजुर, अब अहिलेसम्म कहाँ कहाँ कसैले पनि केही भन्नुभएको छैन, त्यस्तो नराम्रो कुरा आएको छैन। अब 1 घन्टा पछाडि अब नतिजा आउँछ होला, यहाँनिर यसरी भयो, फुट्यो अथवा पानी धेर भयो थोर भयो भन्ने खालको कुराहरू आउँछ होला। मैले यहाँ चेक गर्दा टेस्ट गर्दाखेरि यहाँ खोल्नुपर्छ भनेर अस्ति नै मैले जानकारी गरेको थिएँ, तर साथीहरूले यहाँ नखोलिकन टेस्ट गर्नुभएछ, माथि एकैचोटि छोडिदिनु भएछ। अनि छोडिदिँदाखेरि चाहिँ यहाँ मैले खोलेर यहाँको पानी सबै मैले बगाएँ, मैले बगाएर यहाँ पठाएँ।
अहिले यहाँ चाहिँ खोल्नुभयो कि भएन? ए,
अनि त्यहाँदेखि पानी अनि यहाँदेखि अनि बिस्तारैसँगले मार्दै मैले यहाँनिर कप्लिङ कसेर यहाँदेखि सप्लाई मैले चलाइदिएँ। अनि त्यहाँदेखि यहाँ अहिलेसम्म यहाँ चुहुनाबाट बचेको छ। अहिले यो अब सक्सेस भइसक्यो भन्न भनौँ है। अनि त्यो भएको कारणले अहिले अब हुन्छ होला हजुर।
भनेपछि हस् दाइ।
हुन्छ, धन्यवाद।
यो चाहिँ यहाँनिर चाहिँ कप्लिङमा समस्या आएको रहेछ। पाइप फुट्नुभन्दा पनि अलिकति यो रातिको काम भएकोले यहाँ राम्ररी नगाँसिएको हुनसक्छ, यसले गर्दा कप्लिङमा समस्या आएर यो मुनिबाट पानी सिपेज भएपछि यहाँको घरवालाहरूले चाहिँ अलिकति उहाँले कमेन्ट गर्नुभएको रहेछ। मैले यहाँलाई यो जानकारी गराउँ। अहिले यहाँ ज्ञानबहादुर दाई जो चाहिँ पुरानो प्लम्बर हुनुहुन्छ, उहाँले चाहिँ यो जानकारी गराउनु भयो। दिदीको नाम भनिदिनुहोस् न।
मेरो बिमा राई हो।
कसरी यता पानी निस्क्यो?
यो पानी चाहिँ यस्तो भएछ, यो यहाँ खुच्चेछ कि यो पानी यता बगेर यता भित्रभित्र सोसिएर गएछ।
हजुर,
अन्त उयो सबै यो चौचौको माथि माथिबाट यहाँबाट 3-4 ठाउँबाट निस्क्यो।
ए भनेपछि वालबाटै निस्क्यो।
हजुर हजुर,
अनि तपाईँ छक्कै पर्नुभयो?
छक्कै त कति टेन्सन भयो नि म यहाँनिर, कस्तो डर लाग्यो। अन्त घर अब लड्छ भाँसिन्छ भनेर डर लाग्यो नि, एकदम लाग्यो। अन्त फोन गरेँ यता, अनि पानी अफ गरिदिनु भयो, यताको प्लम्बरलाई अराउनु भयो उहाँहरूले।
हजुर,
अनि पानी अफ गरेर अनि बल्ल कम भयो बेलुका। अनि फेरि बिहान अब खानेपानी चाहियो, अन्त फेरि अलिकति अब खानेपानी चाहियो, अनि एडिबीको पानी अलिकति छोड्नु भएको थियो र पनि फेरि तल्लो छेउमा फेरि पनि छिर्यो।
त्यहीँ चुइयो।
अनि त्यसपछि फेरि अनि कल गरेर अनि आउनुभयो उहाँहरू, बिहानै आउनुहुन्थ्यो तर उहाँ पर कता बिग्रेको रहेछ र उता फेरि बनाउनु भएछ, अनि आएर बनाउनु भएको।
भनेपछि यहाँ तपाईँको घरको मुनि नै चुइयो पानी,
मुनि नि यत्रो भेल 3-4 ठाउँ यहाँ तल्लोसम्म, अनि यत्रो धारै नै गयो।
तुरुरै गयो?
अन्त अनि धारै नै, अनि कस्तो टेन्सन भयो नि मलाई त, अनि डरमर्दो भयो नि।
ए, धारै गयो है, भत्किन्छ कि भनेर।
अन्त अब डेन्जरै थियो नि त।
हजुर,
त्यही भएर मलाई एकदम डर लाग्यो। अनि हतार हतार फोन गरेँ सबैलाई। पहिला सुरु यहाँ प्लम्बरलाई हाम्रो गाउँकोलाई गरेँ, अनि उहाँहरूले गरिदिनु भयो उता। अनि सबै आउनुभयो, अनि ठिकै छ हामी आएर गरिदिन्छौँ, नआत्तिनु भन्नुभयो।
अहिले चाहिँ बन्द भयो।
हजुर, अहिले चाहिँ बन्द भयो।
अब पानी चाहिँ कस्तो आइरहेछ दिदी अहिले पछिल्लो समय?
पानी त ठिकै आइरहेको छ होइन, तर त्यो यताको पानी चाहिँ अलिक बढी भएर होला क्या त्यस्तो भएको, नभए अरू बेला त हुँदैन थियो। अब बढी नै भयो नि त, पानी ठुलै छ नि त, त्यही भएर चाहिँ अब उहाँहरूलाई पनि अनुभव त्यति भएन होला।
हो हो,
अब जोडेकै छ राम्रै हुन्छ भनेर गर्नुभएको होला। त्यस्तो अब त्यस्तो होस् भनेर त गर्नुभएको होइन।
हस्। अहिले चाहिँ यसरी दिदीको घरमा धारा आयो।
यो उता जोडिदिनु त भएको थियो, अब रातिको काम भयो कि त्यसले गर्दाखेरि चाहिँ अब
हजुर,
एकचोटि फेरि खोलिदिनु, कत्रो आइरहेछ।
अनि बन्द भयो हजुर, यत्रै हो, यत्रै हो।
ओहो, फोर्स आएको छ है। सधैँ यत्रो पानी आउँथ्यो पहिला पहिला? यत्रै हो।
हजुर, यो चाहिँ हाम्रो मेरो यहाँ यस्तो नि सुरुमा यहाँ आएछ होइन,
तपाईँको घरमा चाहिँ कहाँ कहाँनिर पानी आयो अलिकति देखाइदिनुहोस् न। ए यहाँ, ओहो,
यहाँ आयो।
यहाँ आयो, ठुलै नै आएको।
गुटुरै आयो पानी ठुलै।
हजुर,
अनि त्यसपछि यो माथि आयो, यता यता यहाँ आयो, यता सबै होइन।
ओहो, यहाँ पनि आएको थियो
अनि यहाँ आयो, पछि यहाँबाट त आयो नि पानी यत्रो जमेको थियो यहाँ, हेर्नु न।
पुरै है यहाँ यो कप्लिङ लुज भइसकेपछि
है। दिदी, अब अहिले चाहिँ अब बन्द भयो होइन।
हजुर
अब एउटा मेयर साहबले यसरी पानी ल्याइरहनु भएको छ खोलाबाट, राति पनि काम भइरहेछ, तपाईँको घर अगाडि यस्तो काम भयो, तर यो कुनै सानो समस्या आएको रहेछ, के भन्नुहुन्छ तपाईँ यो अभियानलाई?
हजुर हजुर। अब खै के भन्नु, अब उहाँहरूले पनि अब जाने त होइन होला नि, हुनु त होइन। अब तर पनि अब उहाँ अब पानी ल्याउनु त राम्रो हो होइन, राम्रै हो पानी ल्याउनु त।
होइन, यो पानी ल्याउनु। हजुर
तर अब यो अलिक बढी नै भएर होला कि यस्तो भएको, पहिला त थिएन थिनु चाहिँ। अनि मलाई अलिक डर पनि लाग्यो। अब एकपल्ट त मलाई रिस पनि उठ्यो क्या, एकपल्ट त बोलाउन चारपट्टि म त आत्तिएँ नि त। अब घरमा अब ठुलो मान्छे छैन होइन, म मात्रै, अब छोराहरू पनि अब ठुलो त्यहाँ बाहिर बाहिरै, अनि अब कान्छो मात्रै ऊ काममा हिँडिहाल्छ आफ्नो काममा।
हजुर,
अनि मलाई डर लाग्यो, एकदम डर लाग्यो नि त, अब के गर्नु कसो गर्नु डर लाग्यो नि, एकदम
डराउनु भयो
अब खोलै कुद्नु थाल्यो होइन?
टेन्सन भयो नि त। अनि अन्त घरभित्रबाट अन्त अनि यो मेरो चाहिँ यहाँनिर त्यो खोलाको बोलाएको अन्डरग्राउन्ड लगाएको,
घरभित्रबाट, के अरे घरमुनिबाट। हजुर,
हजुर,
अनि पछि त्यसले गर्दा यो चर्किएको पनि, अनि त्यो मुनि मुनि कुद्यो क्या पानी, त्यही भएर डर लाग्यो, साह्रै डर लाग्यो, टेन्सन भयो नि।
अब त ठिक भयो।
अब चाहिँ ठिकै छ अब भनौँ न, अब फेरि फेरि आएछ भने चाहिँ अब होला नि के गर्नु अब डर।
हस् हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।
यति तल यो निकै माथि छ, त्यहाँबाट चाहिँ यहाँ सिपेज भएर यहाँनिर चाहिँ पानीको एउटा खोला नै बग्यो। त्यसले गर्दाखेरि दिदी अत्यन्त आत्तिनु भएको थियो र मार्छुसम्म पनि भनेर भन्नुभयो अरे रिसले, अघि ज्ञानबहादुर दाइले भन्नुभएको थियो। र यसरी चाहिँ यो यी भित्ताहरूमा सबै पानी रसिने गरी पानी आएको थियो र अहिले चाहिँ कप्लिङ टाइट भइसकेको छ र अब यो पोखरी जस्तै भएको थियो अरे र अब चाहिँ यो पानी अहिले सुचारू भएको छ।
हिजो अस्ति
अब ज्ञान दाइ यहाँ के हुन्छ, अब के गर्नुहुन्छ यसलाई समस्या समाधान गर्नका लागि?
यसको समस्या समाधानको लागि पानीको सप्लाई भइसक्यो तपाईँको होइन।
हजुर,
अब पानी सप्लाई भएपछि तपाईँको किनभने पानी दिँदाखेरि यो मर्मत गर्नुपर्ने अवस्था आउँछ कुनै बेला। यो कुनै बेला मर्मत गर्दाखेरि कन्ट्रोल भल्भ बेगर काम गर्न सकिँदैन।
कन्ट्रोल भल्भ भनेको चाहिँ कस्तो हुन्छ? त्यो
कन्ट्रोल भनेको तपाईँलाई कन्ट्रोल पानी कन्ट्रोल गर्ने हो त भल भनौँ न, भल साँचो पानी, हजुर पानी साँचो भनौँ, पानी साँचो भल भन्छ है, सबैले बुझ्छ होइन।
एउटा मेसिन राखिन्छ, साँचो साँचो पानी साँचो। हजुर,
त्यो अब त्यहाँ बनाएर राखेको छु जुन मैले रेडी पनि गरेको छु त्यसको लागि, त्यहाँनिर राखिन्छ।
ए हजुर।
यो कन्ट्रोल भल राखेपछि तपाईँको यतातिर मेन्टेनेन्स गर्नु पर्दाखेरि तपाईँको कन्ट्रोल भललाई मारिन्छ। त्यो मारेपछि काम गरिन्छ, काम गरेपछि फेरि पुनः त्यो बनाइसकेपछि पानी फेरि खोलिन्छ।
मारिन्छ अनि मेन्टेनेन्स।
यो यसलाई बन्द गर्ने काम हुँदैन। अब कति पानी दिने हो, अब उताको पानी दिने भने त्यो कन्ट्रोल भल यताको पानी मऱ्यो भने तपाईँको त्यो बन्द गरेर यतातिर हाम्रो ट्याङ्कीको पानी खुवाउन सकिन्छ। अनि तपाईँको फेरि ट्याङ्कीको पानी सकियो भने हाम्रो भालु खोलाको पानी पनि खुवाउन सकिन्छ। त्यसरी त्यो दुईपट्टि काम गराउनलाई कन्ट्रोल भल भनिन्छ त्यसलाई।
दाजु, अब तपाईँ त लामो समयदेखि धरानको प्लम्बिङ क्षेत्रमा काम गरिरहनु भएको छ, खानेपानी अफिसकै कर्मचारी पनि हुनुहुन्छ, मेयर साहबसँग दरो पनि पर्यो भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
कहिले तपाईँले यसरी पानी ओभर भएर पाइप फुटेको तपाईँलाई थाहा छ अहिलेसम्म यत्रो यो उमेरसम्म काम हुँदा
जब बर्खा लाग्छ त्यतिखेर चाहिँ अलिअलि देखिन्छ हजुर।
त्यतिखेर?
अनि जब हिउँदो लाग्छ कमी लगाइन्छ मान्छेले, ए सबै पाइप हामी भट्काउँदै बनाउँदै फेरि कुलो लाउने मान्छे भनेको हाम्रो भल अपरेटरहरूले कुलो लाउने उनीहरू कुलो लाउनेको घरि रडहरू खोसेर फ्याँकिदिँदो रहेछन्, कसैले कहिले एउटा सतरमा थुनिदिने काम गर्दो रहेछ।
तर यस्तो सुखा
मैले हजुर त्यस्तो हाम्रो त्यहाँ 17 नम्बरको हाम्रो भीम बहादुर खत्री छ, त्यसलाई 2-3 बार पक्रेर थुनेको पनि मैले सुनेको छु होइन।
ए सटरमा थुन्दे
अनि तपाईँले त्यतिकै छोडिदिनु पर्दैन, छोडिदिएँ दाजु भनेर पनि भन्नुभएको छ। त्यस्तो त्यस्तो पनि भएको छ। अनि अब हाम्रो भालु खोलादेखि आएपछि चाहिँ अलिक सहज हुन्छ कि जस्तो मलाई पानीको यसो हेर्दाखेरि चाहिँ हुन्छ कि जस्तो मलाई लागेको छ। अनि त्यो भएको कारणले कन्ट्रोल भलहरू अब सबै ठाउँ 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 राख्नुपर्छ भन्ने खालको मैले कुराहरू राखेको छु। अस्ति यो इन्टरकनेक्सन गर्दाखेरि नै पहिलो दिन मैले हाम्रो सुपरभाइजरहरूलाई जानकारी गरेको थिएँ, कन्ट्रोल भल ठाउँ ठाउँ राख्नुपर्छ, हाम्रो पाइप नत्र हामीले पानी खुवाउन सकिँदैन भनेर मैले पहिल्यै जानकारी गराउँदा गराउँदा पनि हाम्रो चाहिँ कन्ट्रोल भल नराखिकन हिजो मलाई पनि बोलाउनु है पानी टेस्टिङ गर्दाखेरि, नत्र फेरि समस्या आउँछ भनेर मैले भनेको थिएँ। र अलिकति त्यो नबोलाएको कारणले हिजो छोडिदिनु भएछ। म चाहिँ हजुर फुटेर चाहिँ यहाँ समस्या आएछ।
फुटी गयो।
अनि त्यो भएको कारणले मैले राति पनि आएर म जे होस् पानीको लागि हाम्रो मेयर साहबले जसरी गर्नुभएको छ म पनि त्यसरी नै गरेको छु। रात पनि मैले काम गरेको छु। यो मेरो त एउटा उहाँको जस्तो अभियान जस्तै म पनि पानी बनाउनेमा है हाम्रो हर्क साम्पाङलाई चाहिँ लौरोमा अब उहाँलाई चाहिँ जिताउनुपर्छ भने मेरो यो पानी बनाउँदा मलाई धेरै चिन्नुहुन्छ नि त, अरूलाई होइन तपाईँलाई पनि हामी भोट दिन्छौँ भन्ने खालको पनि यही मान्छे होइन, मलाई होइन, म त बनाउने मान्छे, मलाई दिएर मेरो चुनाव चिन्ह पनि छैन, हाम्रो साम्पाङजीलाई दिनुहोस्, हाम्रो उहाँको अभियान छ पानी खुवाउने भन्ने मैले उहाँको लागि सहयोग पनि गरेको छु। उहाँलाई मलाई थाहा छैन, उहाँ निर्वाचित हुनुभयो, उहाँसँग भेट भएको थिएन। यहाँनिर अस्ति एक दिन भेट भयो, हिजो पनि अस्तिको दिन यतातिर भेट भयो, आज पनि भेट भयो उहाँसँग।
ए है,
तर मेरो नाम उहाँले चिन्नु भएको छैन, फेरि बिर्सिनुहुन्छ, फेरि म बताउनु, फेरि बिर्सिनुहुन्छ।
एकचोटि परो पनि।
एकचोटि त पऱ्यो नि माथि 16 नम्बरमा म बाटो बनाउँदै अब बाटो यो बाटो फुटाउने कसले दियो भनेर भन्नुभयो। एनएस रातो बाइकमा आउनु भएको थियो। होइन सर, म त यहाँ पठाएको थियो, म त खन्दैछु भनेर भने। ए तपाईँ नहुँदा
मेयर हुँदा कि नहुँदा? नहुँदा।
अभियन्ता हुँदा
ए हजुर।
अभियन्ता हुँदाखेरि नै पनि उहाँ हामी दाजुभाइको साइनो। अनि पछाडि उहाँको फेरि पानी आएन, उहाँको घरमा पनि इन्टरकनेक्सन मैले बनाउनु, उहाँले बोलाउनु, म इन्टरकनेक्सन गरिदिएँ। अनि उहाँले के सल्लाह गर्नुभयो, इन्टरकनेक्सन त गरियो दाजु, अब पानी त आउँदैन होला, आज म पर्खिन्छु, अनि तपाईँलाई फोन गर्छु, भोलिपल्ट म फोन गर्छु, अनि पानी आयो भने भन्नुभयो। अनि पानी आएपछि उहाँले फोन गर्नु, हो दाजु तपाईँले भन्नुभयो ठिकै रहेछ भने मैले त्यहाँ पानीको जोड दिएँ, उहाँलाई जोड दिनु जोड दिनु भनेर जोड दिएँ। त्यस पछाडि चाहिँ उहाँ त्यहाँदेखि चाहिँ हाम्रो भेटघाट त्यति भएको छैन, त्यस्तै भइहालेछ।
है, अब दाइ यो यता चाहिँ
तर म तपाईँको खानेपानीको बोर्डको प्लम्बर त हुँ, तर म ज्यालाधारी हो। यत्रो 10 वर्ष 11 वर्ष भइसक्यो त मलाई नियुक्ति, मैले कसैकोलाई कसैले हात पनि जोडेको छुइनँ, कसैले भनसुन पनि गरेको छुइनँ। मेरो क्यापेसिटीले जति भ्याएको छ त्यति मैले काम गरेको छु, पछि ज्यालादारीमा गर्दैछु।
तर ज्यालादारीमा काम गर्ने
किनभने धरान हाम्रो हो भन्ने खालको एउटा मैले सोचेर चाहिँ मैले लागि परेर मैले काम गरेको छु।
दाइ, अब यो उद्या पनि जेसिबी लगाइँदैछ, त्यो किन
यो तपाईँको जेसिबी लगाउँदा त्यहाँनिर तपाईँको पहिला पुरानो हाम्रो आइडिपीको भल राखिएको थियो, त्यहाँ भल राखिएकोमा चाहिँ तपाईँको यो बाटो बनाउने क्रममा चाहिँ यहाँको ठेकेदारले बाटो बनाउँदा बनाउँदाखेरि तपाईँको जेसिबीले रोलर लाउँदाखेरि ठुल्ठुलो ढुङ्गाहरू त्यो भलको ढ्वाङभित्र खसाएछ। त्यो भएको कारणले पानी कन्ट्रोल घुमाउनु बढाउनु घटाउनु नमिलेको कारणले त्यो जेसिबी लाइएको थियो। तर त्यो लाउँदाखेरि तपाईँको अहिले के भयो भने जेसिबीले तपाईँको पाइपलाई अलिकति ड्यामेज पारिदियो अरे, त्यो भएर अलिकति काम गरे हजुर। अब अहिले पुरिन्छ हजुर।
अहिले पुर्ने हो,
हजुर
अहिले?
काम कम्प्लिट भइसक्यो,
अहिले
अब 2 घन्टा, अब 1-1.5 घन्टा भइसक्यो अब।
अब यहाँ आउनु हुँदैछ, अब पुर्ने यतातिर कन्ट्रोल भयो फेरि राख्छ।
पुर्ने नै हो।
ल धन्यवाद हजुरलाई।
दर्शक महानुभाव, यो चाहिँ परीक्षण समय सकिएको छ, 2 घन्टा पुगेको छ। 2 घन्टासम्म यो चाहिँ हेर्ने भनेर भनिएको थियो र जुन एउटा चाहिँ यो कप्लिङमा चाहिँ अलिकति समस्या आएको रहेछ र त्यो कप्लिङ टाइट गरेपछि अहिले पानी अत्यन्त सहज तरिकाले सञ्चालन भएको छ। पुरै भालु खोलाको पुरै पानी यहाँ लगाइएको छ र अब जेसिबीले यसलाई यो कप्लिङलाई चाहिँ फुर्दै गरेको, यो मर्मत गरिसकेपछि पुरिँदैछ अहिले। र यहाँलाई हामी यो दृश्य देखाइरहेका छौँ। यो जेसिबीले यो कप्लिङ फुर्दै गरेको छ। दर्शक महानुभाव, धरान 15मा अब भने भालु खोलाको पानी 24 घन्टा वितरण हुनेछ। यहाँ अत्यन्त बिस्तारो तरिकाले पानी हाल्नु, जुन माटो हाल्नुपर्ने रहेछ।
र त्यही अनुसार अहिले बिस्तारो लगाइँदैछ। यो कप्लिङले असर पर्छ भनेर भनिएको छ। यो एकैचोटि झ्यापै पानी हाल्दाखेरि अथवा यो माटो हाल्दाखेरि चाहिँ यसले अझ समस्या हुनसक्छ भनेर चाहिँ थोरै मात्रामा एकदम कन्ट्रोल गरेर हालिँदैछ। र यो अहिले यसरी यहाँ चाहिँ राति 12 बजेसम्म पनि काम भएको छ। यहाँलाई हामीले देखाइरहेका थियौँ। त्यो राति 12 बजेसम्म पनि उहाँ अहिले यहाँनिर जेसिबीले बिस्तारै यो जुन समस्या आएको ठाउँमा माटो लाउँदै हुनुहुन्छ, पुर्दै हुनुहुन्छ। खासमा भन्नुपर्दा चाहिँ यो घरदेखि मुनि सिपेज भएकोले गर्दा एउटा समस्या आएको थियो। सिपेज मात्रै होइन, एउटा पानीको चाहिँ धारा नै कुद्न थालेपछिको चाहिँ यहाँ यो घरवासीले चाहिँ यो यहाँले देखिरहनु भएको छ, यो घरका बासिन्दाले आत्तिएर चाहिँ उहाँहरूले भन्नुभएको थियो। र अब भने यो पुरिँदैछ। जुन अहिले जुन सिपेज भएको थियो र कप्लिङ टाइट भएको छ र अब अहिले यसरी पुरिँदैछ दर्शक महानुभाव। अब भने चाहिँ धरान 15मा 24 घन्टा पानी वितरण हुने पक्का पक्की भएको छ। यहाँले देखिरहनु भएको छ यो पानीको कप्लिङमा समस्या आएपछि अहिले यसरी चाहिँ यहाँनिर चाहिँ जेसिबीले खनेर त्यो पाइप पुरिँदैछ। यो तुलसी पथदेखि मासतिरपट्टि र यो बसन्त टार जाने बाटो यहाँले देखिरहनु भएको छ। यो पर उच्च ठाउँमा चाहिँ सेउती फुल, यसलाई काठे फुल भनेर निकै चिनिँदो रहेछ। र यो ठाउँमा चाहिँ अहिले यसरी पानीमा जुन भालु खोलाबाट आएको ठुलो पानीको जुन प्रेसरलाई थेग्न नसकेर यहाँ कप्लिङमा समस्या आएको रहेछ। अहिले यहाँ धमाधम पुरिँदैछ। र अब यसरी चाहिँ धरानमा पछिल्लो समय खानेपानीको लागि तीव्र गतिमा काम भइरहेको छ। अघि ज्ञानकुमार राई जो चाहिँ खानेपानीको प्लम्बर हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्थ्यो, पहिला पहिला चाहिँ यो हिउँदको समयमा चाहिँ यसरी पानी निकै साह्रो हुन्थ्यो, समस्या हुन्थ्यो। तर यतिखेर चाहिँ जब सुक्खा लाग्दा यसरी पाइप फुट्नु भनेको चाहिँ एउटा यो पहिलो हो धरानमा भन्नुभएको छ। यहाँ
जान्छ क्या हो त्यो ढुङ्गा राख न।
देखिरहनु भएको छ यहाँले। अब यो पूर्ण सकिने लागेको छ।
हो त्यसरी क्या, हो त्यसरी हो त्यो भएपछि त माटो हाल्दा जाँदैन नि त। हो त्यो बिचमा
यहाँले जुन चाहिँ एउटा यहाँ भालु खोलाबाट आएको पानीको फोर्स 8 इन्चे पाइपमा आएको छ र यहाँ अलिकति जडान गर्दा मेयर हर्क साम्पाङले पनि चाहिँ इन्जिनियरसँग प्रश्न गर्नुभएको थियो, 4 इन्चे पाइपलाई वाइ बनाएर वितरण गरिएको छ भने आउने 8 इन्चे र 4-4 इन्चको दुईतिर विभाजन गर्दाखेरि चाहिँ 8 इन्चको पानी 8 इन्चे पाइपको काम गरेर विभाजन हुने थियो भनेर भन्नुभएको थियो। तर त्यो तरिकाले अलिक सहज रूपमा भएन र अलिकति प्राविधिक समस्या भएकोले यहाँ समस्या आउँछ त भन्ने लागेको थियो। तर हिजो पानी वितरण गरेको केही समय पछाडि नै चाहिँ यहाँ समस्या आएको रहेछ। अहिले चाहिँ अब यो समस्या समाधान भएको छ र दुईतिरकै कप्लिङमा पानी लिकेज भएर त्यहाँबाट पानी जुन यो कप्लिङ को मर्मत भइसकेको छ। अब चाहिँ यो फाइनल्ली पुरिँदैछ यहाँ। दर्शक महानुभाव, यो धरान 15 को नमुना चोक, यो तुलसी पथदेखि मासतिर बसन्त टार जाने बाटो नै पर्छ। यो निराजन बस्ती छिर्ने बाटो एकातिर पर्छ नि। यसरी अहिले यहाँ चाहिँ पुरिँदैछ। लगभग यहाँ सकिएको छ। अब चाहिँ यहाँलाई म चाहिँ विशेष गरेर अहिले चाहिँ जुन काठे पुल छेउमा पानी आउटवास गरिने खोलातिर वास गरेको थियो त्यो दृश्य देखाउन लिएर जाँदैछु। र जुन यो बाटोमा पनि जेसिबीले खनिँदै थियो, त्यो किन खनियो भन्ने सवालमा मैले अघि ज्ञान दाइसँग कुरा गरेको थिएँ। उहाँले भन्नुभयो यहाँनिर चाहिँ एउटा जुन खानेपानीको लागि चाहिँ एउटा कन्ट्रोल गर्ने भल्भ राखिएको थियो, कन्ट्रोल भल्भ। तर त्यहाँनिर चाहिँ समस्या के भइदियो भने यो बाटो बनाउँदाखेरि जेसिबीले चाहिँ यहाँ फाँडियो। यहाँ चाहिँ अलिकति पुर्ने क्रममा ठुलो ढुङ्गाहरूले गर्दाखेरि जाम भएको थियो अरे र अहिले त्यो फालिएको छ। अहिले फालेर त्यो फाल्ने क्रममा चाहिँ फेरि पाइपमा समस्या आएकोले यो पाइपको मर्मत गरिएको छ। यहाँनिर पनि अहिले मर्मत भइरहेको छ। यो पानी आइरहेको छ अझै। यहाँ अहिले चाहिँ यो बाल्ब चाहिँ फुटेको थियो र अहिले बनाइँदैछ यहाँ पनि,
यो हाम्रो अहिले समस्या भनेको पाइपहरू भित्रभित्र किन लिङ्क हुन्छ, किन पाइप चाहिँ समस्या आउँछ भनेर, किन चुइन्छ, लिङ्केज हुन्छ भनेर, अथवा हामीले खाँदाखेरि यसको सधैँ खान पाइन्छ पाइँदैन भनेर उहाँहरूले प्रश्न गर्नुभयो।
एकदम ठिक कुरोहरू हो।
यसमा म के भन्छु भने पक्की घर र ठुल्ठुलो घर बनाउनेहरूले ट्याङ्की बनाएको छ 2000 3000 लिटरको, 5000 लिटरको एउटा कुरो। अब यो सुकुम्बासीमा आइन्जेल खाने हो, नआएपछि रिजर्भ भनेको उहाँहरूको हुँदैन। अब रिजर्भ नभएपछि के भयो त भन्दाखेरि यो पाइप त धारा मार्छ, मारेपछि त रिजर्भ ट्याङ्कीमा जाने कुरो छैन। अनि त्यो नगएपछि के हुन्छ, यो पाइपहरू त अब टाइट हुन्छ पानी आएपछि, अन्त फुट्ने त आइगयो।
त्यही भएर यो फुट्यो।
उहाँ जुन यो फुट्यो। अब उहाँ यो अब जति पनि यो सुकुम्बासी लाइन अथवा यो जति पनि मसिना घरहरू छन् उहाँहरूको पनि रिजर्भ ट्याङ्कीहरू ठुल्ठुलो भएदेखि उहाँहरूलाई एक दुई दिन त दुःख हुँदैन थियो। एक दोस्रो कुरो के हुन्छ भने पानी निकै घन्टासम्म दिन सकिन्थ्यो। अब बेलुका साँझ परेर एकछिन आएपछि ड्याम्मै मार्छन्, ड्याम्मै मारे मिटर धेरै चल्छ भनेर ड्याम्मै मारेपछि त पाइप त अनि मुकुस फुक्कुस फुक्कुस मुकुस हुँदै अर्कोतिर जान पाएन भने त्यो त त्यसै फुट्ने नै भयो। त्यसले
राम्रो कुरोहरू हो।
गर्दाखेरि के गर्नु पर्यो भन्ने अब यसको विषयमा चाहिँ अब हामी छानबिन गर्दैछौँ, अब यसलाई कसरी कन्ट्रोल गर्ने त भनेर।
दर्शक महानुभाव, अहिले चाहिँ हामी यो चाहिँ काठेफुल छेउको यो जुन पानी वास आउट गर्ने पाइप यहाँ देखाइरहेको छु मैले यहाँहरूलाई। र यहाँबाट चाहिँ केही समस्या आयो भने पानी वास आउट गर्ने र बन्द गरेर पानी वितरण गर्ने भनेको छ। म यहाँलाई देखाइरहेको छु यहाँ अहिले पानी अत्यन्त यहाँ अहिले मर्मत गरिँदैछ, यसले गर्दाखेरि चाहिँ पानी वास आउट भएको रहेछ यहाँ। र आजदेखि चाहिँ पानी धरान 15 का लागि 24 घन्टा वितरण गर्ने भनिएको छ। यहाँ कत्रो पानी वास आउट भइरहेको छ भालु खोलाबाट आएको। म यो दृश्य यहाँलाई देखाउन गइरहेको छु। दर्शक महानुभाव, यति ठुलो पानी अहिले वास आउट भइरहेको छ, पानी यहाँबाट बगिरहेको छ यसरी। यति ठुलो पानी अहिले पनि बगिरहेको छ, वास आउट भएको छ। र अब त्यहाँ चाहिँ जुन पुरिँदै थियो र त्यो पुरेपछि कफलिङमा आएको समस्या समाधान भएको छ। यहाँले देखिरहनु भएको यो दुईवटा जुन एउटा भल्भ छन्, यो दुईवटा भल्भ, यो एउटा चाहिँ खोलातिर जाने र यसलाई यसरी वास आउट गर्ने र अर्को चाहिँ यो पानी वितरणको लागि अहिले चाहिँ त्यहाँ मर्मत भइरहेकोले गर्दाखेरि वास आउट भइरहेको छ। यति ठुलो पानी झरिरहेको म यहाँलाई जानकारी गराउँ। र यति भन्दा भन्दै आजको यो धरान 15मा 24 घन्टा पानी वितरण सुरु हिजोदेखि भएको थियो र अझै अहिले पनि केही समस्या आएकोले मर्मत सम्भार भइरहेको छ। अब भने लगभग लगभग यो मर्मत सकेर अब यो पानी पुरै बन्द गरेर वितरण गर्ने भनेर भनिसकिएको छ। र 2 घन्टाको जुन परीक्षणकाल थियो त्यो परीक्षणकाल सकिएको छ र अब तुरुन्त यहाँ पानी जडान गरेर पानी जुन यहाँ चाहिँ भयल अफ गरेर पानी लगिनेछ र वितरण गरिनेछ भन्दै आजलाई हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।